हामी अहिले किर्तिपुरमा छौँ। यो किर्तिपुरको छोटे राजाको घर हो। मैले सुनेअनुसार यो घर भिजिट गर्दैछौँ। कस्तो रहेछ त छोटे राजाको घर? किर्तिपुरमा कसरी बस्दा रहेछन्, गाउँमा कस्तो रहेछ राजाको घर, त्यो हामी अहिले कस्तो अवस्थामा छ भनेर हेर्न आएका छौँ। यो राजाको घर हो, पुरै बन्द अवस्थामा छ। यी ढोकाहरू पनि अलि भत्किने अवस्थामा छन्, भित्ताहरू चिरा परेको छ। ओहो, यहाँ त डेन्जर छ पुरै। यहाँ काठहरू राखिएको छ, काठहरू राखिएको छ र पुरानो भइसकेका छन् है। भित्र पनि दाउराहरू पनि राखिएको छ। यहाँ यो
छोटे राजाको कुनै बेलाको यो होला कि।
यहाँ पनि पुरै भत्किएको छ र यहाँ भित्र जान मिल्ने अवस्था छैन, बन्द छ, तालचा लगाइएको छ।
पुरै बन्द छ।
यहाँ हेर्नुहोस्, ढोका पनि यति शानदार बनाइएको छ, तर यहाँ के छ भन्दा भोटे तालचा लगाइएको छ। यो तालचा पनि प्राचीन कालको एकदमै ठुलो तालचा लगाइएको छ र भित्ता केरमेट गरिएको छ।
तालचा पनि एकदम प्राचीन कालको,
यो राजाको घर हो। कुनै बेला यहाँ गाउँका स्थानीय गाउँका अहिलेका वडाध्यक्ष जस्तै वडाध्यक्षले जसरी अहिले गाउँमा राज गरिरहेका हुन्छन्, जसरी विकास नगरे पनि जनताको पैसा जसरी हडपिरहेका हुन्छन्, भ्रष्टाचार गरिरहेका हुन्छन्। मैले कसैलाई यो आरोप लगाउन चाहेको त होइन, तर मैले यो जानकार गराउन चाहेको, किनभने धेरै ठाउँमा यस्तो देखिन्छ।
तर यहाँ बत्ती कहिले भयो भने?
कस्तो छ यहाँ? यतातिर जाउँ भने।
यहाँ त पुरै भुसा राख्ने बना रहेछ।
यहाँ चाहिँ भुसा राख्ने बनाएको छ।
तर यहाँ बिजुलीको वायरिङ चाहिँ पहिलेदेखि हो या आजभोलि गरिएको यो चाहिँ ठम्याउन सकिएन। यहाँ चाहिँ भुसा राखेको छ, स्थानीय जनताले राखेको हुन् या छोटे राजाहरूकै आफन्तले राखेको हुन्।
यहाँ टोइलेट छ, यहाँबाट माथि जाने
यो चाहिँ वासरुम हो पूर्व।
छैन।
तर यो अवस्था देख्दाखेरि चाहिँ
र जे भए पनि त्यो समयमा यो घर भनेको शानदार घर नै हो।
एकदम जीर्ण छ, अब माथि चढ्न सकिने अवस्था छैन।
जीर्ण अवस्थामा छ, यहाँ घाँसहरू उम्रेको छ।
यो चाहिँ घर हो, तर यहाँ बिजुली बत्ती चाहिँ जोडिसकेको छ। भित्र छिर्नलाई यत्रो झाडी छ, सर्प हुन सक्छ सायद।
जाउँ न जाउँ के छ र, सर्प भए पनि हामी जान्छौँ, किनभने हाम्रो यो काम हो देखाउनु र हेर्नु,
तपाईँहरूलाई मनोरञ्जन दिनु।
तपाईँहरूलाई यो मनोरञ्जन दिनु, इन्टरटेनमेन्ट गराउनु भनेको हाम्रो
कुनै समय अगाडि यस्तो थिएन, तर यहाँ पुरै यो हल्दीबारी छ अनि झाडी चाहिँ धेरै ठुलो छ, तर यहाँ सर्पहरू पनि हुन सक्छ।
यस्तो छ। सर्पहरू हुनसक्छ। ल यहाँ पनि यहाँ मिटर बक्स नै जोडिएको छ, विद्युत छ।
भनेपछि यहाँ अझै पनि विद्युत सञ्चालन छ, तर घर चाहिँ सञ्चालनमा देखिएन।
त्यो के का लागि
तर मिटर बक्स जडान गरिएको छ। अनि यो पुरानो हेर्नुहोस् संरचना, पुरानो डिजाइनहरू चाहिँ यस्तो राखिएको थियो। सायद यो ठाउँमा कुनै बत्ती जलाइन्थ्यो या के हुन्थ्यो। ढोकाको हेर्नुहोस्, यो अझै पनि यस्तो बलियो छ कि अझै पनि यो चारवटा लात्ती हानेर पनि टुटाउन सकिने अवस्था छैन। तर भित्ता चाहिँ चर्का परिसकेको छ, चिरा परिसकेको छ। यो तार बिजुलीको वायरिङ हो,
अहिले हामी राजाको घरमा छौँ होइन, तर यहाँ चाहिँ
खुल्लै छ, खोल्न मिल्छ होला।
कस्तो हो यो, यहाँ चाहिँ केही पनि छैन है।
गोदाम टाइपको छ एकदम।
यहाँ गोदाम नै छ, यहाँ ढोकामा तालचा लगाइएको छ, नयाँ तालचा लगाइएको छ,
यता ढोका ताला छ, यता पनि केही छैन। बिजुलीको वायरिङ गरिएको छ तर छोडिएको छ, अन्धकार छ, केही छैन हजुर,
त्यस्तो छ।
अवस्था यस्तो छ। अनि यहाँ चाहिँ स्थानीयले चाहिँ घाँस राख्ने बनाछन्। यो कोठामा चाहिँ सायद वासस्थान हुन्छ होला, किनभने यहाँभित्र बस्ने मान्छेको बेड छ, झुल लगाएर बस्न। अनि यहाँ बाख्रा मस्त चरिरह।